गर्दाखेरि साना सवारी साधन विशेष गरेर दुई पाङ्ग्रे सवारी साधन मात्रै चलेको देख्छौँ हामी। दुधको गाडी, तरकारी बोक्ने गाडी, एम्बुलेन्स, दमकल, अस्पताल, अन्य चल्ने सवारी साधन, प्रेसको सवारी साधनलाई भने पनि रोकटोक गरेको छैन।
बन्दको प्रभावलाई आंशिक भन्न मिल्छ कि पुरा त भन्नु पर्छ।
यो भरतपुर ओह्रालो तपाईँ देख्न सक्नुहुन्छ लान्स चोकको दृश्य हामी देख्न सक्छौँ। मानिसहरू बन्द गरेर गएको छ। यो शहीद चोक सधैँ भिडभाड हुने ठाउँ हो। यो नारायणगढको सबैभन्दा मुख्य चोक, सबैभन्दा बढी व्यस्त हुने चोक यही चोक हो। यसलाई शहीद चोक भनिन्छ। यसलाई थोरै पर गएपछि हामी पुलचोक देख्न सक्छौँ। यो चाहिँ पुलचोक हो। पुलचोकमा केही कार्यकर्ताहरू, बन्दकर्ताहरू भेला भएको जस्तो हामी देख्न सक्छौँ। यहाँबाट अलि टाढा छ। यो पुलचोकको दृश्य हो। पुलचोकमा केही नेता कार्यकर्ताहरू झन्डासहित छन्। पुलमा भने केही सवारी साधनहरू आवजात भएको हामी देख्न सक्छौँ। नेपालको राजधानी काङ्कापुर मन्दिर लागेको मन्दिर हो। पुलचोकमा केही कार्यकर्ताहरू देखेछौँ